शान्ति। आज मिति 2082 मङ्सिर महिनाको 11 गते बिहिबार, तदनुसार 27/11/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाले जे पढाउनुहुन्छ त्यसलाई राम्ररी पढ्यौ भने 21 जन्मको लागि आम्दानीको स्रोत हुन्छ, सदा सुखी बन्नेछौ। बाबाले जे पढाउनुहुन्छ त्यसलाई राम्ररी पढ्यौ भने 21 जन्मको लागि आम्दानीको स्रोत हुन्छ, सदा सुखी बन्नेछौ। प्रश्नमा छ, तिमी बच्चाहरूको अतीन्द्रिय सुखको गायन किन छ? उत्तरमा छ, किनकि तिमी बच्चाहरूले नै यस समयमा बाबालाई चिन्छौ। तिमीले नै बाबाद्वारा सृष्टिको आदि मध्य अन्तलाई जानेका छौ। तिमी अहिले सङ्गममा बेहदमा उभिएका छौ। तिमीलाई थाहा छ, अहिले हामी यो नुनिलो जलमार्गबाट अमृतको मिठो जलमार्गमा गइरहेका छौँ। हामीलाई स्वयं भगवानले पढाइरहनु भएको छ। यस्तो खुसी ब्राह्मणहरूलाई नै हुन्छ। त्यसैले तिमीहरूको नै अतीन्द्रिय सुख गायन गरिएको छ। बाबा भन्नुहुन्छ, यो पुरुषोत्तम सङ्गम युगमा तिमी छौ। एकातर्फ छ कलयुगी दुःखको सागर र अर्कोतर्फ छ सत्ययुगी मिठो अमृतको सागर, जसको बीचमा तिमी ब्राह्मणहरू छौ। र तिमीलाई यो थाहा छ कि हामी यो कलियुग पार गरेर सत्ययुग जाँदैछौँ। हामी आत्माहरूलाई परमात्मा स्वयं आफै आएर पढाइरहनु भएको छ। त्यसैले आत्मीय खुसीको अनुभव केवल तिमी ब्राह्मणहरूलाई मात्रै हुन्छ, जसलाई अतीन्द्रिय सुख भनिन्छ। ओम शान्ति। रुहानी बेहदका बाबाले बेहदका रुहानी बच्चाहरूलाई सम्झाइरहनु भएको छ, अर्थात् आफ्नो मत दिइरहनु भएको छ। यो त अवश्य जान्दछौ, हामी जीवात्मा हौँ, तर आफूलाई त आत्मनिश्चय गर्नु छ नि। हामीलाई ज्ञान छ कि हामी जीव प्लस आत्मा हौँ, जसलाई जीवन भनिन्छ, तर आत्माको पुराको पुरा निश्चय त हुनुपर्छ नि। यो पढाइ हामीले कुनै नयाँ स्कुल पढ्दैनौँ, हर 5000 वर्षपछि पढ्दै आएका छौँ। बाबा सोध्नुहुन्छ पनि, पहिला कहिले पढ्न आएका थियौ? श्री बाबा हामी सबै बच्चाहरूलाई सोध्नुहुन्छ, बच्चे तिमी योभन्दा पहिला कहिल्यै यो पढाइ पढेका थियौ? त्यसपछि सबैले भन्दछन्, हामी हर 5000 वर्षपछि पुरुषोत्तम सङ्गम युगमा बाबाको पासमा आउँछौँ। यो त याद होला नि कि यो पनि बिर्सिन्छौ? बाबा हामीलाई 5000 वर्ष पहिलाको याद दिलाउनुहुन्छ। जसरी 5000 वर्ष पहिला तिमी यसरी नै पढेका थियौ, ठिक त्यसरी नै आज पनि पढिरहेका छौ। कि यो बिर्सियौ? विद्यार्थीलाई स्कुल त याद अवश्य आउँछ नि। लक्ष्य उद्देश्य त एउटै हो। जति पनि बाबाका बच्चाहरू बन्छौ, फेरि 2 दिनको बच्चा होस् वा पुरानो होस्, तर लक्ष्य उद्देश्य एउटै हो। श्री बाबाको बच्चा बनेर जब हामी बाबाको यस विद्यालयमा अध्ययन गर्न सुरु गर्छौँ, तब हामी सबै ईश्वरीय विद्यार्थीहरूको लागि, चाहे हामी नयाँ छौँ चाहे हामी पुराना छौँ, तर सबैको लागि लक्ष्य एउटै छ, उद्देश्य एउटै छ। कसैलाई पनि घाटा हुन सक्दैन। पढाइमा आम्दानी हुन्छ। उनीहरू पनि बसेर ग्रन्थ पढेर सुनाए भने कमाइ हुन्छ। तुरुन्त शरीर निर्वाहका लागि केही आम्दानी निस्कन्छ। साधु बनेर एक दुई शास्त्र बसेर सुनाए भने आम्दानी हुन्छ। भक्तिको बाटोमा पनि कोही साधु सन्त या महात्माले शास्त्र अध्ययन गर्दै अन्य मानिसहरूलाई सुनाए भने त्यहाँ पनि त आम्दानी हुन्छ नि। त्यसैले कहीँ पनि हामी पढाइ पढ्छौँ भने केही न केही आम्दानी अवश्य गर्न सक्छौँ। भौतिक संसारमा पनि हामीले धेरै पढ्छौँ, धेरै विषयमा डिग्री लिन्छौँ भने धेरै आम्दानी गर्न सक्छौँ। त्यस्तै यो आध्यात्मिक विद्यालयमा पनि पढाइ नै आम्दानीको स्रोत हो। अहिले यी सबै आम्दानीका स्रोत हुन्। हरेक कुरामा आम्दानी चाहिन्छ नि।
पैसा छ भने जहाँसुकै घुमफिर गरेर आऊ। तिमी बच्चाहरूलाई थाहा छ, बाबुले हामीलाई धेरै राम्रो पढाइ पढाउनुहुन्छ, जसबाट 21 जन्मको आम्दानी मिल्छ। यो आम्दानी यस्तो हो जसबाट हामी सदा सुखी बन्छौँ, कहिले बिमारी हुँदैनौँ, सदा अमर रहन्छौँ। भगवान परम शिक्षकले हामी आत्माहरूलाई यस्तो श्रेष्ठ पढाइ पढाउनुहुन्छ जसबाट हामी 21 जन्मसम्म सम्पन्न बन्दछौँ, त्यति धेरै अथाह सम्पत्तिको आम्दानी गर्न सक्दछौँ। सत्ययुग त्रेतायुगको 21 जन्म कहिले पनि बिमार हुँदैनौँ, अमर रहन्छौँ। यो निश्चय गर्नु छ। यसरी यस्तो निश्चय गर्नाले तिमीलाई उल्लास आउँछ, नत्र कुनै न कुनै कुरामा बाधा आइरहन्छ। भित्रभित्रै स्मृति आउनुपर्छ। हामी बेहदका बाबाबाट पढिरहेका छौँ। भगवान उवाच, यो त गीता हो। भगवान आफै उच्चारण गर्नुभएका यी महावाक्यहरू हुन् र भगवानले जो महावाक्य उच्चारित गर्नुहुन्छ त्यसैको नाम हो गीता। गीताको पनि युग आउँछ नि, केवल बिर्सेका छन्। यो हो पाँचौं युग। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग र यो पाँचौं, यो सबैभन्दा छोटो तर सबैभन्दा महत्त्वपूर्ण पाँचौं युग हो पुरुषोत्तम सङ्गम युग। यसलाई सबैले बिर्सिएका छन्। यो सङ्गम धेरै सानो छ, वास्तवमा चौथाइ पनि भनिँदैन, पर्सेन्टेज लगाउन सकिन्छ। त्यो पनि पछि गएर बाबाले बताउँदै जानुहुन्छ। केही त बाबाले बताउने पनि पहिले निश्चित छ नि। तिमी सबै आत्माहरूको पाठ पहिले निश्चित छ जुन दोहोरिरहेको छ। तिमीले जे सिक्छौ त्यो पनि दोहोरिरहेको हो नि। बाबाले सम्झाउनु भएको हरेक ज्ञानका रहस्य पनि दोहोरिएका हुन् भने हामी बच्चाहरूले जे सिकेका छौँ, जे अभ्यास गरेका छौँ, यो पनि त रिपिट भइरहेको हो नि। दोहोरिएको कुराको रहस्य तिमी बच्चाहरूलाई थाहा भएको छ। कदम कदममा पाठ परिवर्तन हुँदै गइरहेको छ। एक सेकेन्ड अर्कोसँग मिल्दैन, जुम्रा जस्तै टिक टिक चलिरहन्छ। टिक भयो सेकेन्ड बित्यो। समयको अति हैन सूक्ष्म गति, सेकेन्ड सेकेन्ड टिक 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 गर्दै जो चलिरहेको छ। बाबा भन्नुहुन्छ जुम्रा जस्तै, जुम्रा हिँडेको जो चाल छ त्यो एकदम बिस्तारै हुन्छ। त्यस्तै समय पनि हैन बित्दै गइरहेको छ, बित्दै गइरहेको छ। एक सेकेन्ड अर्को सेकेन्डसँग मिल्दैन। अहिले तिमी बेहदमा उभिएका छौ, अरू कुनै पनि मनुष्य मात्र बेहदमा उभिएका छैनन्। बाबा भन्नुहुन्छ तिमीले समयलाई जानेका छौ, समयको महत्त्वलाई बुझेका छौ। यो सङ्गम युग सबैभन्दा श्रेष्ठ तर सबैभन्दा छोटो समय हो। यसै समयमा बाबाले हामीलाई समयको रहस्य बुझाउनुहुन्छ। तिमी बेहदमा उभिएका छौ। कसैलाई पनि बेहदको यथार्थ आदि मध्य अन्तको ज्ञान छैन। अहिले तिमीलाई भविष्यको विषयमा पनि थाहा छ। हामी नयाँ दुनियाँमा गइरहेका छौँ। यो हो सङ्गम युग, जसलाई पार गर्नु छ। नुनिलो जलमार्ग हो नि, यो हो मिठो मिठो अमृतको जलमार्ग, त्यो हो विषको। बाबा भन्नुहुन्छ कलियुग हो विषय सागर। कलियुगमा यति धेरै अथाह भन्दा अथाह दुःखहरू छन् कि जसरी सागरमा पानी अथाह हुन्छ, असीमित हुन्छ, त्यस्तै आज कलियुगी संसारमा पनि मानव जीवनमा असीमित दुःखका कारणहरू छन्। त्यसैले बाबा भन्नुहुन्छ यो कलियुग हो दुःखको सागर, विषको सागर, र यसलाई तिमीले बुद्धिबाट त्याग गरेर छोडेर तिमी अमृतको सागरमा अथाह ज्ञानको अमृत, ज्ञान अर्थात् अमृतको सागरमा डुबुल्की लगाइरहेका छौ र यस विषको सागरलाई पार गरेर क्षीर सागरको तर्फ बढिरहेका छौ। अहिले तिमी विषको सागरबाट क्षीर सागरमा जान्छौ। यो हो बेहदको कुरा। दुनियाँमा यी कुराको विषयमा केही पनि थाहा छैन। अब सत्ययुगलाई भनिन्छ अथाह सुखको संसार, कलियुगलाई भनिन्छ अथाह दुःखको संसार। यो कलियुगलाई पार गरेर सत्ययुगको तर्फ तिमी जाँदैछौ, तर यो विषयमा कुनै पनि मानिसलाई थाहा छैन।
नयाँ कुरा हो नि, यो पनि तिमीलाई थाहा छ। भगवान कसलाई भनिन्छ, उहाँले के पाठ खेल्नुहुन्छ, टपिकमा पनि बताउँछौ। आउनुभयो भने परमपिता परमात्माको जीवनी तपाईलाई सम्झाउँछौँ। हुन त बच्चाहरूले पिताको जीवनी सुनाउँछन्, सामान्य कुरा हो। उहाँ त फेरि पिताहरूका पिता हुनुहुन्छ नि। हाम्रो लौकिकमा पनि सन्तानले आफ्ना आमा बुवाको व्याख्या गर्दछन्, यो सामान्य कुरा हो। तर यहाँ निराकार शिव बाबा हामी सबै आत्माहरूको पिता, पिताको पनि पिता, परमपिता हुनुहुन्छ। त उहाँको जीवनी कुनै पनि मानवले जानेको छैन, भगवानलाई चिनेको छैन। शिव बाबा भन्नुहुन्छ तिमीले बल्ल चिन्दैछौ, जान्दैछौ र अरूलाई सम्झाउँदैछौ। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार जान्दछौ। अब तिमीले यथार्थ रीतिले बाबाको परिचय दिनु छ। शिव बाबा भन्नुहुन्छ बच्चे, तिमीले यथार्थमा पूर्ण रूपबाट सत्यतालाई साथ राखेर शिव बाबा जस्तो हुनुहुन्छ, जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ त्यो नै परिचय दिनु छ। तिमीले भगवान चिनाउनु छ, सबै आत्माहरूलाई आत्माको पितासँग भेटाउनु छ। तिमीलाई पनि बाबाले त्यो परिचय दिनुभएको छ, त्यसैले त सम्झाउँछौ। र त अरू कसैले बेहदका बाबालाई चिन्न सक्दैनन्। तिमीले पनि सङ्गममा नै चिन्दछौ। मनुष्य मात्र देवता होस् वा शूद्र होस्, पुण्य आत्मा होस्, पाप आत्मा होस्, कसैले पनि चिन्दैनन्। केवल तिमी ब्राह्मण जो सङ्गम युगमा छौ, तिमीले नै चिनेका छौ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। शिव बाबा भन्नुहुन्छ सतयुगी देवात्माले र कलियुगी शूद्र आत्माले पनि भगवानलाई चिन्न सक्दैन। कुनै पनि पुण्य आत्मा, महान आत्मा या पाप आत्मा कसैले पनि परमात्मा शिव बाबालाई यथार्थ रूपमा चिन्न सकेका छैनन्। तर सङ्गमयुगी तिमी कर्मको ब्राह्मणले बाबालाई आफ्नो तेस्रो नेत्रबाट चिन्न सक्छौ, महसुस गर्न सक्छौ। त्यसैले तिमी बच्चाहरूलाई आत्मीय सुखको अनुभव हुनुपर्छ। त्यसैले त गायन पनि छ। अतीन्द्रिय सुख सोध्नु छ भने गोप गोपिनीहरूलाई सोध, यो शास्त्रमा लेखिएको छ। आत्मीय सुख, अतीन्द्रिय सुख कस्तो हुन्छ त भनेर सोध्नु छ भने गोपी वल्लभका गोप गोपिनीहरूलाई सोध भनेर लेखिएको छ। वर्तमान सङ्गम युगमा गोपी वल्लभ शिव बाबाका हामी बच्चाहरू गोप र गोपिनीहरू हौँ। हामीले यो सम्पूर्ण सृष्टिको गोपनीय रहस्यलाई बुझेका छौँ, अनुभव गरेका छौँ र अरूलाई पनि बुझाउन सक्छौँ। बाबा पिता पनि हुनुहुन्छ, टिचर सद्गुरु पनि हुनुहुन्छ। सर्वोच्च शब्द त अवश्य राख्नु छ। कहिलेकाहीँ बच्चाहरूले बिर्सिन्छौ। यी सबै कुरा तिमी बच्चाहरूको बुद्धिमा रहनुपर्छ। शिव बाबाको महिमामा यी शब्द अवश्य राख्नु छ। तिमी सिवाय अरू कसैले पनि जान्दैनन्। तिमीले सम्झाउन सक्छौ, अर्थात् तिम्रो विजय भयो नि। तिमीलाई थाहा छ बेहदका बाबा सर्वका शिक्षक, सर्वका सद्गतिदाता हुनुहुन्छ। बेहदको सुख, बेहदको ज्ञान दिनेवाला हुनुहुन्छ। फेरि पनि यस्ता बाबालाई बिर्सिन्छौ हैन। बाबा हामी सबै बच्चाहरूलाई भन्नुहुन्छ, मैले तिमीलाई सद्गति दिन्छु, बेहदको सुख दिन्छु, यति सूक्ष्म शिक्षा दिन्छु, बेहदको ज्ञान दिन्छु। म पितालाई पनि तिमी घरिघरि बिर्सिन्छौ। माया कति समर्थ छ। ईश्वरलाई त समर्थ भनिन्छ नै, तर माया पनि कम छैन। तिमी बच्चाहरूले अहिले एकुरेट जान्दछौ, त्यसको त नाम नै राखिएको छ रावण। राम राज्य र रावण राज्य, यसमा पनि एकुरेट सम्झाउनुपर्छ। राम राज्य अर्थात् सुखको समय, एकताबद्धको समय। रावण राज्य अर्थात् पाँच विकारलाई आधार लिएर कर्म गरिने समय, दुःखको समय। यसलाई एकुरेट रूपबाट तिमीले सम्झाऊ। राम राज्य हुन्छ भने अवश्य रावण राज्य पनि हुन्छ। सदैव राम राज्य हुन सक्दैन। राम राज्य श्रीकृष्णको राज्य कसले स्थापन गर्नुहुन्छ, यो कुरा बेहदका बाबा बसेर सम्झाउनुहुन्छ।
तिमीले भारतवर्षको धेरै महिमा गर्नुपर्छ। भारतखण्ड, भारतवर्ष सचखण्ड थियो, कति महिमा थियो, बनाउनेवाला बाबा नै हुनुहुन्छ। भारतवर्ष सचखण्ड थियो, जहाँ सम्पूर्ण सुख शान्ति आनन्द प्रेम पवित्रताले भरिएको एक राज्य, एक भाषा, एक मत, एक धर्मको राज्य थियो या संसार थियो। त्यस्तो बनाउनेवाला, हेभेन बनाउनेवाला हेभेनली गड फादर शिव बाबा हुनुहुन्छ। यो विषयमा तिमीले राम्रोसँग सम्झाऊ। तिम्रो बाबासँग कति लभ छ, तिमीले बाबालाई कति धेरै प्यार गर्नुपर्छ। अब लक्ष्य उद्देश्य बुद्धिमा छ, यो पनि तिमीलाई थाहा छ। हामी विद्यार्थीलाई आफ्नो पढाइको नशा हुनुपर्छ। हामी ईश्वरीय विद्यार्थीलाई ईश्वरले पढाएको पढाइमा कति धेरै नशा हुनुपर्छ, खुसी पनि हुनुपर्छ, त्यसको अनुभव हुनुपर्छ, क्यारेक्टरको पनि ख्याल हुनुपर्छ। विवेकले भन्दछ ईश्वरीय पढाइ हो, त्यसैले यसमा एक दिन पनि मिस गर्नु हुँदैन र टिचर आएपछि मात्र ढिलो पनि पुग्न हुँदैन। हामी ईश्वरीय विद्यार्थी हौँ, हाम्रो अनुशासन हुनुपर्छ। हामीले आफ्नो क्यारेक्टरमा, चरित्रमा पनि त्यति नै धेरै ध्यान दिनुपर्छ। यसै पनि विवेकले भन्दछ पढाउनेवाला टिचर क्लासरुममा आइसकेपछि त्योभन्दा पछाडि विद्यार्थी आउन हुँदैन। टिचर आएपछि आउनु यो पनि एक अपमान हो। जसरी बाहिरी स्कुलहरूमा पनि टिचर क्लासरुममा गइसकेपछि स्टुडेन्ट आउँछ भने त्यसलाई सजा मिल्छ। ठिक त्यसरी नै शिव बाबा भन्नुहुन्छ, तिमी पनि क्लासको निश्चित टाइमभित्र उपस्थित हुनुपर्छ। स्कुलमा पनि पछाडि आयो भने उनीहरूलाई टिचरले बाहिर उभ्याइदिन्छन्। बाबाले आफ्नो सानैको उदाहरण पनि बताउनुहुन्छ। हाम्रो टिचर त धेरै कडा हुनुहुन्थ्यो। ब्रह्मा बाबाले आफ्नो सानो उमेर हुँदाको अनुभव भन्नुहुन्छ। हाम्रो टिचर त धेरै कडा हुनुहुन्थ्यो, भित्र आउन दिनु हुँदैन थियो। यहाँ त धेरै छन् जो ढिलो आउँछन्, हैन? शिव बाबा भन्नुभयो यहाँ त बच्चाहरू ढिलो आउँछन्, क्लासको टाइमलाई पनि ख्याल गर्दैनन्, म ईश्वरीय विद्यार्थी हुँ भन्ने नशा पनि राख्दैनन्। सेवा गर्ने सपुत बच्चा अवश्य बाबालाई प्यारा लाग्छन् नि। अहिले तिमीले बुझेका छौ, आदि सनातन देवी देवता धर्म त यो थियो नि। यिनीहरूको धर्म कहिले स्थापन भयो अलिकति पनि कसैको बुद्धिमा छैन। सतयुगमा आदि सनातन देवी देवता धर्म थियो भने कसले स्थापन गर्नुभएको थियो, कहिले स्थापन भएको थियो, यो कसैले पनि बुझेको छैन। तिम्रो बुद्धिबाट पनि घरिघरि चिप्लिन्छ। हामी ज्ञानी बच्चाहरूको बुद्धिबाट पनि बाबाले दिनुभएको ज्ञानको रहस्यलाई घरिघरि बिर्सिन्छौँ। यो चिप्लो बाटोमा हामी घरिघरि चिप्लिन्छौँ। तिमीले अहिले देवी देवता बन्नको लागि पुरुषार्थ गरिरहेका छौ। कसले पढाइरहनु भएको छ? स्वयं परमपिता परमात्माले। तिमीले जान्दछौ हाम्रो यो ब्राह्मण कुल हो। हामी कर्मका ब्राह्मण हौँ। प्रजापिता ब्रह्माको मुख कमलको द्वारा जन्मिएका हामी हैन, ब्राह्मणको यो कुल हो। हाम्रो राजवंश हुँदैन। यो हो सर्वोत्तम ब्राह्मण कुल। बाबा पनि सर्वोत्तम हुनुहुन्छ नि, उच्चभन्दा उच्च हुनुहुन्छ भने अवश्य उहाँको आम्दानी पनि उच्च हुन्छ। उहाँलाई नै श्री श्री भनिन्छ। तिमीलाई पनि श्रेष्ठ बनाउनुहुन्छ। तिमी बच्चाहरूले नै जान्दछौ हामीलाई श्रेष्ठ बनाउनेवाला को हुनुहुन्छ। अरूले केही पनि जान्दैनन्। तिमीले भन्दछौ हाम्रो बाबा पिता पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, पढाइरहनु भएको छ। हामी आत्मा हौँ। हामी आत्माहरूलाई बाबाले स्मृति दिलाइरहनु भएको छ, तिमीहरू मेरा सन्तान हौ। हामी आत्मा हौँ, तर हामीले आफूलाई नै बिर्सेका थियौँ। सङ्गममा शिव बाबाले हामीलाई हाम्रो आफ्नो ओरिजिनल स्वरूप पटक पटक याद दिलाइरहनु भएको छ। हे प्यारा बच्चाहरू, तिमी आत्मा हौ, तिमी मेरा हौ। तिमी सतयुगमा थियौ, आज कलयुगमा छौ, फेरि सतयुग जानको लागि शुद्ध बन। ब्रदरहुड हो नि। बाबालाई याद पनि गर्छन्, जान्दछन्। उहाँ बाबा निराकारी हुनुहुन्छ भने अवश्य आत्मालाई पनि निराकार नै भन्दछन्।
आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ, फेरि पाठ खेल्छ। आत्मा जब शरीरमा प्रवेश गर्छ त केही समयपछि धरतीमा देखा पर्छ, त्यसलाई जन्म भनियो। आत्माले त्यो शरीरलाई केही वर्षसम्म चलाउँछ अनि छोडेर जान्छ। छोडेको समयलाई मृत्यु भनियो। पुनः आत्माले अर्को शरीर धारण गर्छ। यसरी नै यो संसारमा तिमीले खेल खेल्दछौ। मानिसहरूले फेरि आत्माको सट्टा आफ्नो शरीरलाई आत्मा सम्झिन्छन्, म आत्मा हुँ यो बिर्सिन्छन्। अब मानिसहरूले त जे छ यही शरीर हुँदा बाँचुन्जेली नै छ, मरेपछि सबै कुरा सकिन्छ भन्दछन्। तर शिवबाबा भन्नुहुन्छ आत्मा त अमर छ, अविनाशी छ, आत्मा कहिल्यै पनि मर्दैन। जन्मने पनि शरीर हो भने मर्ने पनि शरीर हो। आत्मा अविनाशी शक्ति हो, उसले फेरि नयाँ यात्रा सुरु गर्छ। र म एक चेतन आत्मा हुँ भनेर मानिसले बिर्सिएका छन्। हामीले पनि बिर्सिएका थियौँ। बाबाले आज सम्झाइरहनुभयो, मैले कहिल्यै बिर्सिन्न, तिमी आत्माहरू सबै शालिग्राम हौ, म पनि परमपिता अर्थात् परम, म हुँ परमपिता अर्थात् परम आत्मा। उहाँभन्दा माथि अर्को कुनै नाम छैन। उहाँ परम आत्माको नाम हो शिव। हौ तिमी पनि त्यस्तै आत्मा, तर तिमी सबै शालिग्राम हौ। शिवको मन्दिरमा जान्छौ, त्यहाँ पनि धेरै शालिग्राम राख्छन्। निराकार शिव बाबा जन्म मृत्युको चक्रमा आउनुहुन्न, कर्म कर्मको फलको चक्रमा आउनुहुन्न, सधैँ एवर पूज्य रहनुहुन्छ, परमधाममै बस्नुहुन्छ। हुन त हामी पनि आत्मा हौँ, तर हामी यो साकार संसारमा शरीर लिएर कर्म कर्मको फलको चक्रमा आउने भएको हुँदा बाबा भन्नुहुन्छ, हुन त तिमी म जस्तै ज्योति छौ, तर पनि तिमी शालिग्राम हौ भन्नुहुन्छ। शिवको पूजा गर्दा शालिग्रामको पनि सँगसँगै पूजा गर्छन् नि। शिवको साथमा शालिग्रामलाई पूजा गरिन्छ, किनकि हामी आत्माहरूले बाबाको कार्यमा बाबा सँगसँगै हैन तयार, बाबा सँगसँगै हामीले मद्दत गरेका थियौँ बाबाको कार्यमा। तसर्थ शालिग्रामको पूजा शिव सँगसँगै हुन्छ। त्यसैले बाबाले सम्झाउनु भएको थियो, तिम्रो आत्मा र शरीर दुवैको पूजा हुन्छ, मेरो त केवल आत्माको मात्रै पूजा हुन्छ, मेरो शरीर छैन। तिमी कति उच्च बन्छौ, बाबालाई त खुसी हुन्छ नि। पिता गरिब हुन्छ, बच्चाहरू पढेर कति माथि जान्छन्, केबाट के भन्दछन्। बाबालाई पनि थाहा छ तिमी कति उच्च थियौ, अहिले कति अनाथ बनेका छौ, बाबालाई नै चिन्दैनौ। अहिले तिमी बाबाका बनेका छौ, त्यसैले सारा विश्वको पनि मालिक बन्छौ। जब हामी भगवानको बन्छौँ त सारा संसारको बन्छौँ। जब हामीले भगवानबाट शक्ति लिन्छौँ त सारा संसारलाई दिन सक्छौँ। जब हामी भगवानको प्रिय बन्छौँ त सारा संसारको पनि प्रिय बन्छौँ। शिव बाबा भन्नुहुन्छ, मेरो बन्यौ त विश्वको बन्यौ। बाबा भन्नुहुन्छ, मलाई भन्छौ नै हेभेनली गड फादर, अर्थात् स्वर्ग स्थापन गर्ने पिता परमात्मा। यो पनि तिमीलाई थाहा छ। अहिले स्वर्गको स्थापना भइरहेको छ, त्यहाँ के के हुन्छ यो कुरा तिमी सिवाय अरू कसैको बुद्धिमा छैन, तिम्रो बुद्धिमा छ। हामी विश्वको मालिक थियौँ, अब फेरि बनिरहेका छौँ। प्रजाले पनि यस्तो भन्दछन् नि, हामी मालिक हौँ। यी कुरा तिमी बच्चाहरूको बुद्धिमा मात्रै छन्, त्यसैले खुसी हुनुपर्छ नि। यी कुरा सुनेर फेरि अरूलाई पनि सुनाउनु छ। त्यसैले सेन्टर वा सङ्ग्रहालय खोलिरहन्छन्। कल्प पहिला जे भएको थियो त्यो भइरहन्छ। सङ्ग्रहालय, सेन्टर आदिको लागि तिमीले धेरै ठाउँमा प्रस्ताव गर्नेछन्। सेन्टर आदिको लागि तिमीलाई धेरै ठाउँमा अफर गर्नेछन्, फेरि धेरै निस्कनेछन्। सबैको हड्डी नरम हुँदै जान्छ, अर्थात् सबै सहयोगी बन्दै जानेछन्। अब तिमीले सारा दुनियाँलाई सहयोगी बनाउँदै जानेछौ। तिम्रो योगमा कति जबरजस्त ताकत छ। शिवबाबा भन्नुहुन्छ, सङ्गम युग बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदा तिमी बच्चाहरूलाई अलग अलग स्थानबाट सेवा केन्द्र खोल्नेको अफर दिनेछन्। तिमीले सेवा गर्दै जानेछौ। धेरै आत्माहरू सहयोगी बन्दै बन्दै जानेछन् र लास्टमा सारा दुनियाँ नै तिम्रो सहयोगी बन्नेछ।
तिम्रो राजयोगमा जबरजस्त शक्ति छ। बाबा भन्नुहुन्छ तिमीमा धेरै ताकत छ, तिमीले योगमा रहेर भोजन बनायौ र खुवायौ भने बुद्धि यस ज्ञानतिर खिचिन्छ। बाबा भन्नुहुन्छ विशेष भोजन बनाउने समयमा तिमीले बाबाको यादमा रहेर भोजन बनायौ अनि खिलायौ भने खानेवालाको बुद्धि पनि बाबातर्फ खिचिन्छ। भक्ति मार्गमा त गुरुहरूको जुठो पनि खान्छन्, तिमी बच्चाहरूले जान्दछौ। भक्ति मार्गको त धेरै विस्तार छ, त्यसको वर्णन गर्न सकिँदैन। र भक्तिमा कति यस्ता भक्तहरू हुन्छन् जसले आफ्नो गुरुको जुठो पनि खान्छन्। तर यहाँ त हामीले शिव बाबालाई हैन प्रसाद चढाएर भोग लगाएर बाबाको दृष्टि त्यहाँ पारेर अनि त्यो सबैले बाँडेर खान्छौँ। तर भक्तिमा त फेरि गुरुहरूको पनि यति धेरै सम्मान गर्छन्, भक्तिको यति धेरै विस्तार छ। यो बीज हो, त्यो वृक्ष हो। ज्ञान बिउ हो भने भक्ति वृक्ष हो। वृक्ष विशाल हुन्छ, बिउ सूक्ष्म हुन्छ, सानो हुन्छ। त्यस्तै गरी ज्ञान हो सारांश, भक्ति हो विस्तार। बीजको वर्णन गर्न सकिन्छ, बाँकी कसैलाई रुखका पात गन्ती गर्न भन्यो भने गर्न सक्दैनन्। कुनै पनि वृक्ष छ, विशाल छ, त्यसको त्यो वृक्षको पात पात गर्नुस् त अनि त्यो पातमा मल जल पानी हाल्नुस् त भन्यो भने सकिँदैन। तर बीजमा फेदमा हामीले मल हालिदियौँ, पानी हालिदियौँ भने कति सजिलै वृक्ष हैन एकदम हराभरा हुन्छ। ठिक त्यसरी नै बाबा भन्नुहुन्छ ज्ञान हो बीज र भक्ति हो वृक्ष। भक्तिमा पनि भगवानको नै व्याख्या हुन्छ, भगवानको नै खोजी हुन्छ, भगवानप्रति नै आस्था विश्वास श्रद्धा हुन्छ। तर ज्ञानमा हुन्छ भगवानसँगको मिलन हैन। हो भगवान प्राप्तिकै सबै बाटाहरू, तर ज्ञान अर्थात् सारांश जहाँ भगवानसँग हामी मिलन मनाउन सक्छौँ। अथापात हुन्छन्, बीचमा त पातको निशानी देखिँदैन। आश्चर्य छ नि, यसलाई पनि कुदरत भनिन्छ। जीव जन्तु कति अनौठा छन्, अनेक प्रकारका किराहरू छन्, कसरी पैदा हुन्छन्, ड्रामा धेरै आश्चर्यजनक छ। शिव बाबा भन्नुभयो हेर त यो संसारमा कति अलग अलग प्रकारका जीव जन्तु किरा फट्याङ्ग्रा छन्, कसरी जन्मिन्छन्, कसरी मर्छन्। यो ड्रामा पनि धेरै अचम्मको छ। यसलाई नै भनिन्छ प्रकृति। यो प्रकृति, यो कुदरत धेरै अनौठोको छ। यो पनि बनी बनाऊ खेल हो। सङ्गम युगमा के के देख्नेछौ, त्यहाँ पनि नयाँ चिजहरू नै हुन्छन्, सबै चिज नयाँ हुन्छन्। मयूरको लागि त बाबाले सम्झाउनु भएको छ, त्यसलाई भारतको राष्ट्रिय चरा भन्दछन्, किनकि श्रीकृष्णको मुटुकमा मयूरको प्वाख देखाउँदछन्। भाले मयूर र पोथी मयूर सुन्दर पनि हुन्छन्, गर्व पनि आँसुबाट हुन्छ, त्यसैले भारतमा राष्ट्रिय चरा भन्दछन्। यस्ता सुन्दर पन्छीहरू बेलायततिर पनि हुन्छन्। अब तिमी बच्चाहरूलाई सारा सृष्टिको आदि मध्य अन्त्यको रहस्य सम्झाइएको छ, जुन अरू कसैले जान्दैन। शिव बाबा भन्नुहुन्छ यो संसार विचित्रको छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, अनि फेरि सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलयुग, कलयुगको अन्त र सत्ययुगको सुरुवातको बीचको सङ्गमयुग, यो बीचको छोटो सङ्गमयुगमा सारा रहस्य परमात्मा आफै शिक्षक बनेर हामीलाई सम्झाउनु भएको छ, जो संसारको कुनै पनि मानिसले बुझेको छैन। केवल बाबालाई चिन्ने व्यक्तिले मात्र बुझ्न सक्छ, अनुभव गर्न सक्छ। हेर यो संसार कति विचित्रको छ भन्नुहुन्छ बाबा। भन, हामीले तपाईलाई परमपिता परमात्माको जीवनी बताउँछौँ। रचयिता हुनुहुन्छ भने अवश्य उहाँको रचना पनि हुन्छ। उहाँको इतिहास भूगोल हामीले जान्दछौँ। उच्चभन्दा उच्च बेहदका बाबाको के पाठ छ यो हामीले जान्दछौँ। दुनियाँले त केही पनि जान्दैन। यो धेरै फोगरी दुनियाँ हो। आज कलियुग कति फोगर भएको छ, मानिसका कर्महरू कति अशुद्ध भएका छन्, मानिसको विचार, उसको दृष्टिकोण, उसको भोजन, उसको रहनसहन, उसका कर्म कति धेरै अशुद्धिले भरिएका छन्। त्यसैले बाबा भन्नुहुन्छ यहाँ दुःखै दुःख अति छ। दुःखको यो भवसागर हो, यो फोगरी दुनियाँ हो। यो फोगरी दुनियाँबाट तिमीले आफ्नो मनलाई हटाएर म पितासँग लगाऊ। यस समयमा सुन्दरतामा पनि कष्ट छ।
यो कलियुगी दुनियाँमा त कोही व्यक्ति शारीरिक रूपमा सुन्दर छ भने पनि उसलाई बाँच्न धेरै गाह्रो छ। हेर बच्चीहरूलाई कसरी कसरी भगाउँदछन्। तिमी बच्चाहरूलाई यो विकारी दुनियाँबाट त घृणा हुनुपर्छ। शारीरिक सुन्दरताले पनि आज मानिसलाई कति दुःख दिएको छ, हैन? दिदीबहिनीहरूलाई कति अप्ठ्यारो छ। बाबा भन्नुहुन्छ तिमीले यो विकारी दुनियाँबाट आफ्नो बुद्धिलाई हटाइदिनुपर्छ, घृणा हुनुपर्छ। यो फोगरी दुनियाँ फोगरी शरीर हुन्। यो कलियुगमा सारा दुनियाँ पनि फोगरी छ, शरीर पनि अशुद्धिले जन्मिएको फोगरै छ। हामीले त अब बाबालाई याद गरेर आफ्नो आत्मालाई पवित्र बनाउनु छ। हामी सतोप्रधान थियौँ, सुखी थियौँ, अहिले तमोप्रधान बनेका छौँ, त्यसैले दुखी छौँ। आत्मा सफा हुँदा सुख, आत्मा फोगर हुँदा दुःख हुने रहेछ। आजको यो संसारमा मानवको आत्मा यति धेरै फोगर छ, विकारै विकारले भरिएको छ, त्यसैले जीवनमा अथाह दुःखहरू छन्। एकपछि अर्को, अर्को पछि अर्को दुःख आइरहन्छ। फेरि सतोप्रधान बन्नु छ। तिमीले चाहन्छौ हामी पतितबाट पावन बनौँ। गाउँछन् पनि पतित पावन, तर आफ्नै पतितपनाप्रति कति पनि घृणा आउँदैन। अब मानिसले भन्दछ हे भगवान म पतितलाई पावन बनाउन आउनुहोस्, तर भगवान भन्नुहुन्छ तिम्रो भित्र पनि जो अशुद्धि छ, विकार छ, त्यसलाई घृणा गर न, तर गर्दैन। म ठिक छु, अरू मात्रै बेठिक छन् भनिरहन्छ। भगवानलाई बोलाउने बेलामा आउनुहोस् भगवान, सुख दिनुहोस् भन्छ, तर दुःख के कारणले भयो बुझ्नै खोज्दैन। तिमी बच्चाहरूले बुझेका छौ यो फोगरी दुनियाँ हो। नयाँ दुनियाँमा हामीलाई शरीर पनि गुलगुल फुल समान मिल्छ। अहिले हामी अमरपुरीका मालिक बनिरहेका छौँ। तिमी बच्चाहरू सदैव खुसी र हर्षित मुख रहनुपर्छ। तिमीहरू धेरै प्रिय बच्चाहरू हौ। बाबा भन्नुहुन्छ बच्चे तिमी सदैव खुस रहौ, हर्षित अनुहार लिएर कर्म गर, किनकि तिमी परमात्माका प्यारा बच्चाहरू हौ। बाबा 5000 वर्षपछि तिनै प्यारा बच्चाहरूसँग आएर मिल्नुहुन्छ, त्यसैले अवश्य खुसी हुन्छ नि। म फेरि आएको छु बच्चाहरूसँग मिल्न। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूलाई मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, हामी ईश्वरीय विद्यार्थी हौँ, त्यसैले पढाइको नशा पनि रहनु छ र आफ्नो क्यारेक्टरमा पनि ध्यान राख्नु छ। हामी ईश्वरका विद्यार्थी हौँ, आफ्नो पढाइको नशा पनि हुनु छ, पढाइमा अटेन्सन पनि दिनु छ भने आफ्नो चाल चलनमा आफ्नो चरित्रमा पनि तिमीले धेरै धेरै ध्यान दिनु छ। एक दिन पनि पढाइ मिस गर्नु हुँदैन। ढिलो क्लासमा आएर टिचरको इन्सल्ट वा अपमान गर्नु छैन, हैन। मुरली क्लास सुरु भइसकेपछि ढिलो ढिलो आएर अपमान नगर, यो पनि तिम्रो अनुशासन होइन। तिमी ईश्वरका विद्यार्थी हौ, तिमी पूर्ण रूपबाट मर्यादित हुनुपर्छ, एकुरेट हुनुपर्छ, पङ्क्चुअल हुनुपर्छ। बाबुले मुरली चलाएको आधा भइसक्दा बल्ल आउने, यस्तो नगर, मुरली नछोड, टाइममै आऊ भन्नुहुन्छ बाबा। दोस्रो पोइन्ट, यो विकारी फोगरी दुनियाँलाई घृणा गर्नु छ। बाबाको यादबाट आफ्नो आत्मालाई पवित्र सतप्रधान बनाउने पुरुषार्थ गर्नु छ। सदैव खुसी र हर्षित मुख रहनु छ। यो विकारी फोगरी दुनियाँलाई मनदेखि त्याग देऊ। बाबुको यादमा आफूलाई पवित्र बनाऊ, सधैँभरि खुस रहू, सधैँभरि हँसिलो अनुहार लिएर सबैलाई सेवा गर, ज्ञान सम्झाऊ। आजको वरदानमा निराश हुनेहरूमा पनि आशा पैदा गर्ने सच्चा परोपकारी सन्तुष्ट मणि भव। निराश हुनेहरूमा पनि आशा पैदा गर्ने सच्चा परोपकारी सन्तुष्ट मणि भव। विस्तारमा छ, त्रिकालदर्शी बनेर हरेक आत्माको कमजोरीलाई परख गरेर उनीहरूको कमजोरीलाई स्वयंमा धारण गर्ने वा वर्णन गर्नुको सट्टा त्यस्तो कमजोरी रूपी काँडालाई कल्याणकारी स्वरूपले खतम पारिदिनु काँडालाई फूल बनाइदिनु, स्वयं पनि सन्तुष्ट मणि समान सन्तुष्ट रहनु र सर्वलाई सन्तुष्ट पार्नु। जसप्रति सबैले निराश देखाउँछन् त्यस्तो व्यक्ति वा त्यस्तो स्थितिमा सदाको लागि आशाको दियो जगाउनु, अर्थात् निराश आत्मालाई समर्थवान बनाइदिनु। यस्तो श्रेष्ठ कर्तव्य चलिरह्यो भने परोपकारी सन्तुष्ट मणिको वरदान प्राप्त हुन्छ। शिव बाबा भन्नुहुन्छ, त्रिकालदर्शी बन, कुनै पनि आत्माको कमजोरी छ भने त्यसलाई आफ्नो जीवनमा धारण पनि नगर, वर्णन पनि नगर। हैन, यो फलानाको यस्तो कमजोरी छ भनेर सम्झी सम्झी आफ्नै जीवनमा धारण पनि नगर, ल यस्तो छ यस्तो छ भनेर व्याख्या गरेर वर्णन पनि नगर। काँडालाई फुल बनाउन, काँडालाई फुल बनाइदिने, आफू पनि सन्तुष्ट रहेर अरूलाई पनि सन्तुष्ट पार्ने, निराश आत्माहरूलाई पनि हिम्मत दिने र सधैँभरि आफ्नो यस्तो अवस्था बनाएर आशाको दियो जगाउने, निराश आत्माहरूमा शक्ति भर्ने यो श्रेष्ठ कर्तव्य तिमीले गरिरह्यौ भने परोपकारी सन्तुष्ट मणिको वरदान स्वतः तिमी बच्चाहरूलाई प्राप्त हुन्छ। स्लोगनमा छ, परीक्षाको समयमा प्रतिज्ञा याद आयो भने प्रत्यक्षता हुन्छ। परीक्षाको समयमा प्रतिज्ञा याद आयो भने प्रत्यक्षता हुन्छ। अव्यक्त इसारामा अशरीरी वा विदेह स्थितिको अभ्यास बढाऊ। सारा दिनमा बीचबीचमा एक सेकेन्ड मिल्यो भने पनि बारम्बार यो विदेह बन्ने अभ्यास गरिराख। 2-4 सेकेन्ड निकाले पनि त्यसबाट धेरै मद्दत मिल्छ, नत्र सारा दिन बुद्धि चलिरहन्छ। त्यसैले विदेह बन्नमा समय लाग्छ र अभ्यास भयो भने जब चाह्यो त्यही समयमा विदेह बन्छौ, किनकि अन्त्यमा सबै अचानक हुनु छ। त्यसैले अचानकको परीक्षामा यो विदेहपनको अभ्यास धेरै आवश्यक छ। स्वभाव भन्नुहुन्छ, तिमीलाई अचानक समस्या आउनेछ, तिम्रो जीवनमा परीक्षा अचानक आउनेछ र अहिलेदेखि नै आजैदेखि नै विदेह बन्नेको अभ्यास गर्छौ भने लास्टको अचानक आउने परीक्षामा पास हुन सक्नेछौ। मुख्य सारमा थियो, मिठे बच्चे, बाबाले जे पढाउनुहुन्छ त्यसलाई राम्ररी पढ्यौ भने 21 जन्मको लागि आम्दानीको स्रोत हुन्छ, सदा सुखी बन्नेछौ। अच्छा, ओम शान्ति।